आउनु साथी, आज एउटा राम्रो दिन्छु कथा, बडा बुझ्नु होला। हामी अरू केही गर्न सक्दैनौँ। अहिले हाम्रो धर्म भनेको के हो थाहा छ? अतिथिको सेवा। अतिथि सेवा गरौँ, किनभने अतिथिको अर्थ म बताउँछु।
आचार्यजी।
अतिथि भनेको जो तिथिमा आउँदैन, मितिमा आउँदैन, त्यो 12 बजे पनि आउन सक्छ, राति 12 बजे पनि आउन सक्छ, अकस्मात आउन सक्छ, अत्यन्त दुखी छ, अत्यन्त भोको छ, त्यस्तो व्यक्ति आफ्नो घरमा आयो भने त्यसलाई अतिथि भन्छन्, तिथिमा आउँदैन। त्यस हुनाले जस्तै अर्को एउटा छोरीले भने, मम्मी भोलि ज्वाइँ म हामी सबै आउँदैछौँ, खाना बनाउनु है भनेर चाहिँ भने हुन्छ भनेर चाहिँ मम्मीले खाना बनाइ नि। त्यो ज्वाइँ ती छोरी अतिथि होइनन्, तिनलाई के भन्छ? पाहुना, यानि पाहुना आएका फोन गरेर। त्यस हुनाले म फलान दिन आउँदैछु, म खाना आउँदैछु भन्ने त्यो पाहुना हो। अतिथि भनेको जो तिथिमै आउँदैन, जुन बेला नै आउँछ, जुन बेला पनि। त्यस हुनाले जीवनमा ऊ एकचोटि आएको हुन्छ है, त्यस्तालाई चाहिँ अतिथि, त्यो चाहिँ भगवान्कै स्वरूप हो। त्यस्तालाई चाहिँ खुवाउनुबाट पछि हट्यो भने बर्बाद हुन्छ। त्यस हुनाले अतिथि सेवाको ठुलो महत्त्व छ। यस विषयमा एउटा दृष्टान्त दिन्छु, बडा राम्रो छ यो दृष्टान्त। यो भक्तमालको कथा हो। दीनबन्धु दास नाम गरेका एउटा अतिथि सेवक हुनुहुन्थ्यो। अतिथिकै सेवा गर्ने, घरमा चित्रपट शालिग्राम केही पनि थिएन, अगरबत्ती बाल्नु पर्दैन थियो उहाँलाई, ती भगवान नाममा उहाँ अतिथिको सेवा गर्नुहुन्थ्यो। अतिथि जब घरमा आउँथे गोडा धुनुहुन्थ्यो, गोडा पुस्नुहुन्थ्यो, आसनमा राख्नुहुन्थ्यो है, अनि गोडा मिच्नुहुन्थ्यो, अनि के भोजन गराउँ भन्नुहुन्थ्यो, अतिथिले जे भन्थ्यो त्यो भोजन गराउनुहुन्थ्यो। उहाँका घरबाट अतिथि कहिल्यै पनि विमुख भएर जाँदैन थिए, ध्यान दिएर सुन्नु, जाँदैन थिए। उहाँको त्यो अतिथि, उहाँको परिवारमा उहाँकी पत्नी, दीनबन्धु अनि एउटा छोरो र बुहारी थिए, चारजनाको परिवार थियो। चारैजना मिलेर अतिथि सेवा गर्थे। सबैभन्दा ठुलो धर्म नै त्यही थियो उहाँको। र त्यही बेलामा उहाँको अतिथि सेवाको प्रचार प्रसार भएछ। यहाँदेखि सारा लोक लोकान्तर स्वर्गमा पुगेछ, वैकुण्ठ नि पुगेछ। ल पृथ्वीमा त दीनबन्धु नाम गरेका चाहिँ अतिथि सेवक छन् अरे, उनको घरबाट कोही अतिथि विमुख जाँदैनन्, उनले आफ्नो जीवनै अतिथि सेवामा लगाएका छन् अरे भनेर भगवान् नारायणको कानमा नि पुग्यो। भगवान्ले नारायणले भन्नुभयो, कस्तो अतिथि सेवक रहेछ त, परीक्षा पो गर्नु पर्यो त भनेर एक दिन नारायणलाई परीक्षा गर्न मन भयो। नारायणले ठक्क सन्यासीको रूप बनाउनु भयो, हातमा कमण्डल लिएर ठक्क दीनबन्धु कहाँ प्रस्थान गर्नुभयो। प्रस्थान गर्दा भगवान् प्रस्थान गरे जस्तै केही विघ्न गरेर नै आउनुहुन्छ, परीक्षा गर्नु छ। दीनबन्धुको छोरो फुल टिप्न भनेर गएको छ, गोमन सर्पले डसेर मृत्यु भएछ। प्रभुको इच्छा थियो। मृत्यु भएपछि पछि बाबुआमाले देखे छोरो मरेको, त्यो लासलाई चाहिँ लिएर आए घरमा। घरमा लिएर आइसकेपछि रुन थाले, अलिअलि पिर परिगयो छोरोको। अब उता श्रीमती रोइछन्, बाबुआमा रोइरहेका थिए। त्यही बेलामा अब त्यसलाई दाह संस्कार गर्नु पर्यो, घाट लानु पर्यो, अब के गर्ने भनेर सोध्दै थिए। त्यति बेला बाहिर नारायण रूपी सन्यासी आएर ढोकामा ढक ढक गर्नुभयो। ओहो दीनबन्धु ढोका खोल्नुहोस् त, म अतिथि आएको छु। दीनबन्धु झसङ्ग हुनुभयो, पत्नीलाई भन्नुभयो, प्रिय बाहिर अतिथि आएका छन्, घरमा मरु पर्यो, छोराको लास छ, अब अतिथि त यो मरु परेको घरमा त खाँदैनन्, हामी बर्बाद भयौँ, अब हामी के गर्ने, हाम्रो घरबाट आजसम्म अतिथि विमुख भोकै गएका थिएनन्, लौ न कुनै उपाय बताऊ। पत्नीले भन्नुभयो, किन डराउनु भएको, किन पिर मान्नु भएको, छोरो अब हामी रोएर आउँछ, जति रोए नि आउँदैन। त्यस हुनाले मरु पर्या भए त हामीलाई पर्या छ, अतिथिलाई त मरु पर्दैन त, उनीहरूलाई के को जुठो न सुतक। यत्रो धर्म पालन गरियो, अतिथिलाई त विमुख बनाएर नपठाउनु, खुवारै पठाउनु पर्छ। त्यस हुनाले हजुर ढोका खोलिदिनुहोस्, अनि यो लास देख्नुहुन्छ नि भनेपछि यो लासलाई चौकी मुनि राख्ने भनेर चौकी मुनि राखे, चारैतिर तन्नाले ढाकेर त्यही माथि राडी ओछ्याइदिए। दीनबन्धुले ढोका खोल्नुभयो, अतिथि आउनुभयो, स्वयं नारायण हुनुहुन्थ्यो, आउनुभयो र त्यो गलैँचामा बस्ने इसारा गरे। भगवान् त्यो खाटमाथि बस्नुभयो, चौकीमाथि। र आउने दीनबन्धुले भन्नुभयो, प्रभु के सेवा गरौँ? दीनबन्धु 3 दिन भयो नखाएको, त्यस हुनाले भोजन गर्ने इच्छा छ, भोजन बनाऊ। हवस्, भोजन बनाउने भयो। हेर्नु छोराको संस्कार गरे होइन, खाटमुनि राखेछ। हवस्, पत्नीलाई भने भोजन बनाऊ। अनि अब अप्ठ्यारो खाले अतिथि। अतिथिले भन्नु, ए सुन सुन एउटा कुरा छ है, के म त जसको घरमा भोजन गर्छु ती सबैसँग बसेर खान्छु है, सबैका लागि बनाउनु भन्नुभयो।
अब आपद पऱ्यो नि त, छोरो मरिरहेछ, दाह संस्कार गरे होइन, अतिथि बससँग बसेर खानुपर्ने भयो। पत्नीले यसो इसारा गरिन्, ओहो हामीले नखाए अतिथि खानुहुन्न, खाइदिनुपर्छ भनेर सल्लाह भयो। आँखाकै इसाराले सल्लाह भयो र अनि उनीहरूले खाना बनाए। खाना बनाइसकेपछि जब खाना तयार भयो अनि अतिथिलाई भने, अतिथि महाराज लु यो जल गोडा हात गोडा धौँ, भोजनमा जाउँ। उहाँले भन्नुभयो अब सबैलाई पिरा ओछ्या छ त, म त फेरि सबैसँग बसेर खाने हुँ भन्दा ओछ्याएको छ। अनि अतिथि गोडा धोएर जानुभयो। अब चाँडा मात्रै पिरा छ, उहाँले बुझ्नु भएको थियो अतिथि दिनबन्धुको घरमा त चारवटा परिवार छन्, दिनबन्धु पत्नी छोरो बुहारी। अनि उहाँले पिरा गर्नुभयो, कस्तो अतिथि हेर्नु न, होइन तिमीहरूको घरमा त चारवटा परिवार भन्ने सुनेको छु, अनिखेर त म शुद्ध त 5वटा पिरा ओछ्याउनु पर्ने हो, चाँडै पिरा ओछ्या त एउटा सदस्य चाहिँ खोइ त, एउटा सदस्य चाहिँ खोइ त भनेर जब भन्नुभयो।
उता पिठो मुठो न।
भनिसकेपछि अब त अतिथिलाई नै भगवान मान्नेले त ढाँट्नु भएन। अनि दिनबन्धुले भन्नु, प्रभु हो मेरा चाँडै परिवार हुन्, तपाईँ आउनुभन्दा अगाडि मेरो छोरालाई गोमन सर्पले डसेर मरेको थियो, दाह संस्कार गर्न नि पाएको थिएन, अब हजुर आइहाल्नुभयो, अतिथि विमुख भएर जाने भए, भोजन नगरी जाने भयो भनेर। अनिखेर त प्रभु अनि त्यो छोराको त पीडा भएन नि, मरिसकेको छ। अतिथिले भन्नु, बदमास रहेछौ, मरु पर्या घरमा, अशुद्ध घरमा मलाई खुवाउन खोज्ने कत्रो हिम्मत तिमीहरूको। दिनबन्धुले भन्नु, मरु पर्या भए हामीलाई परेको छ, हजुर जस्ता सन्यासीलाई जुठो न सुतक। त्यस कारण हाम्रो जीवनभरको तपस्या हो, हामी कसरी विमुख जान दिन सक्थ्यौँ। राम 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 राम, लु त्यो त भयो। अनि तिमीहरू त मसँगै खान बसेका थियौ त, तिमीहरूलाई रुच्थ्यो भनेर दिनबन्धुलाई सोध्नुभयो। उहाँले भन्नुभयो रुच्दैन थियो, तर पानी खाएर भए पनि निल्नु पर्थ्यो, नभए हजुर नखाने, हाम्रो धर्म गइहाल्थ्यो। तिमी त आमा हौ त, तिम्रो कस्तो मन, तिमी खान बसै थियौ, खान्थ्यौ? खान्न, त्यहाँ रुच्दैन थियो, जसरी पनि हजुरका लागि मैले त खानुपर्ने हो। पत्नीलाई भन्नुभयो तिम्रा त पति गएका है, पत्नीको त सर्वस्व पति, तिमी खान बसै थियौ, खान्थ्यौ भन्दा पत्नीले बडा राम्रो जवाफ दिनुभयो, सन्यास महाराज यहाँ रुने धुने पिर गर्ने त मैले कुरै देखाएको छैन, यो जति संसार छ भगवानको फुलबारी हो है, त्यस हुनाले जति प्राणी छन् ती फुलेका फुल हुन्। त्यसको चाहिँ अब त्यहाँदेखि जस्तै एउटा राजाको बगैँचा, त्यहाँ मालीले ठुल्ठुला फुल फुलाएछन् भने राजाले बगैँचा हेर्न आउँदा जुन फुल राम्रो लाग्छ त्यो फुल टिप्न सक्छन् त? सक्छन्। त्यस्तै परमात्माको फुलबारी हो। आज परमात्मा आउनुभयो, मेरो पतिरूपी फुल राम्रो लाग्यो टिपेर लानुभयो, यसमा के को पिरको कुरा, भोलि अर्को मन लाग्यो भने अर्को टिप्नुहुन्छ, यहाँ त मैले रुने धुने कुरै देखाएको छैन भनेर पत्नीले भन्दा लौ यिनीहरू त ज्ञानी, म नसक्ने रहेछु, बाफ्रे बाप, लु भइगयो। अनि त्यो लास कहाँ छ त, ल हेरौँ त भन्दा हजुर बसेको खाटामुनि छ। लास निकालियो, सन्यासीले कमण्डलबाट जल छिड्किनु भएको थियो, स्वयं नारायण हुनुहुन्थ्यो, त्यो छोरो बाँच्यो। भगवान अनिखेर त सन्यासीले भन्यो तँलाई किन बचा थाहा छ, तेरो बाबुआमाको पोल लाउन बचाएको, तेरा बाबुआमा तँ मरिछस्, मरेपछि म आएँ, म आएपछि मेरो सेवा गर्ने होइन, तँलाई त खाटामुनि राखेर तन्नाले ढाकेर अनि मसँग खानसम्म बसेका थिएँ। खोइ प्रेम रहेछ, के बाउ भन्छस्, के आमा भन्छस्, के पत्नी भन्छस्, रहेछ प्रेम? एक प्रेम मैले एक रत्ती पनि देखिनँ। मसँग बसेका थिए खानभन्दा छोराले उठेर भन्यो, सन्यासी महाराज बाबुआमा हुन् त मेरा जस्ता हुन्, पत्नी हुन् त मेरी जस्ती हुन्, किनभने यो नश्वर शरीर एक दिन त मर्नै छ, यो नाशमान शरीरमा आसक्त भएर रोएर हजुर जस्ता अतिथिको सेवा गर्न त चुकेनछन्। यही हो जीवनको सार। म त 7 जन्मसम्म जन्मिए नि मेरा माता यिनै हुन्, पिता यिनै हुन्, पत्नी यिनै हुन्, है जो अतिथिको सेवाबाट कहिल्यै विमुख छैनन् भनेर छोराले भनेपछि लौ यो त मेरो त केही लागेन भनेपछि अनि दिनबन्धुले भन्नुभयो हजुरले जल छिट्ने बित्तिकै मेरो छोरो बाँच्यो, हजुर साक्षात नारायण हुनुहुन्छ, हजुर साधारण सन्यासी हुनुहुन्न, प्रभु मलाई दर्शन दिनु, यदि मैले आजसम्म अतिथि सेवा साँचो गरेर हजुर प्रसन्न हुनुहुन्छ भने मलाई दर्शन दिनु भनेको थियो। भगवान प्रकट हुनुभयो, शङ्खचक्र गदा पद्म लिएर त्यो परिवारलाई दर्शन दिनुभयो। तिनीहरूले जीवनभर अतिथि सेवा गरेर भगवान नारायणको दिव्य धाम पाए। भक्तवृन्द, यो कथा मिठो छ, लाइक गर्नु नगर्नु, विशेष गरेर लाइकको चाहिँ आशा गर्छु क्या, किन लाइक गर्दा राम्रो अति राम्रो के र भन्नु त थाहा हुन्छ नि त।